मर्निङ साथीहरू, तपाईहरुलाई फेरि पनि आजको मेरो नयाँ भ्लगमा चाहिँ स्वागत गर्दछु। घामले आँखा चिम्मा भएर पनि तपाईहरुलाई म स्वागत गर्दछु र सबैजनालाई मेरो तर्फबाट ह्याप्पी क्रिसमस। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला सायद। अनि देख्न सक्नुहुन्छ अस्मिता राई। अनि हामी चाहिँ यहाँ सोल्टिनीले मेरो भिडियो बनाउँदै हुनुहुन्छ, म सोल्टिनीको भिडियो बनाउँछु अनि सोल्टिनी मेरो भिडियो बनाउँदै हुनुहुन्छ। र आजको भिडियो चाहिँ के कस्तो हुनेछ, भोलिको दिन चाहिँ क्रिसमस डे मनाउनुलाई हामी चर्च जाँदैछौँ र आज चाहिँ हामी चर्चको केही कामहरू गर्नुको लागि जाँदैछौँ। म होइन तर हाम्रो सोल्टीहरू जाँदै हुनुहुन्छ अनि म पनि साथमा जानेछु, म पनि भ्लग बनाउनेछु साथीहरू। अनि भोलिको दिन चाहिँ प्रभु येशू ख्रिस्टको जन्मदिन। अनि आज चाहिँ रातभरि जबसम्म 12 बज्दैन, मर्निङ हुँदैन, तबसम्म चाहिँ चर्चको मान्छेहरू चाहिँ भेला भएर चाहिँ सङ्गति गर्दै रमाइलो गर्दै परमेश्वरको जन्मदिन मनाउनको लागि, उहाँको लागि चाहिँ स्पेसल केक काट्नको लागि चाहिँ सबैजना भेला भएर चाहिँ 12 बजी रातिसम्म चाहिँ चर्चमै बस्ने नियम रहेछ। यहाँ चाहिँ सोल्टीसँग अहिले चाहिँ हामी चर्च जाँदैछौँ। यहाँ चाहिँ गिर्जा होइन, गिर्जा भन्दो रहेछ। अनि क्रिसमस चाहिँ भोलि चाहिँ दमदार क्रिसमसको भिडियो आउनेछ, तपाईँहरूले हेर्दै गर्नुहोला। ए होइन, भोलि भन्छु तर भोलि क्रिसमस सकेर 4-5 दिन पछाडि मेरो भिडियो चाहिँ आउँछ। हामी चाहिँ अहिले चर्च पुग्नै आँटिसकेका छौँ, गिर्जाघर पुग्नै आँटेका छौँ। सो बाटो देख्न सक्नुहुन्छ, मजाको बाटो छ। हामी चाहिँ चर्च आइसकेका छौँ। यो चाहिँ हो स्कुल अनि चर्च चाहिँ यहाँ छ। क्युट चर्च क्या, कति राम्रो चर्च छ। भित्र पनि जानेछौँ हामी। यहाँभित्र चाहिँ क्रिसमसको तयारी भइरहेको छ। राम्रो सोल्टिनीहरू हुनुहुन्छ। सोल्टीलाई पनि भेटियो त यहाँ। सोल्टिनी के गर्नुभएको तपाईँ? स्त्री देख्न सक्नुहुन्छ र क्रिसमसको रमझममा चाहिँ यहाँ डिजाइनहरू छ। अरू चाहिँ काम गर्ने, म चाहिँ भिडियो बनाउने ल। अगाडि सरसफाइ गर्नुपर्ने हुन्छ। हामीले थोरै दाउराहरू पनि लिएको छौँ र यतादेखि दाउराहरू राति चाहिँ आगो फुक्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अब कचडा साफ गराइ हुँदैछ यहाँ।
बेलुका यताउति उठ्छ कि बेलुका।
त्यो सरसफाइको कार्यक्रम चाहिँ सकिन आँटिसकेको छ। सो फाइनली हामीले चाहिँ यहाँ क्लिन गरेर पनि ग्यासहरू दराइसकेको छौँ र हाम्रो सोल्टीहरू चाहिँ एकदम बिजी। ओइ आगो उठ्दैछ। वाउ, चाहिँ हामीले लगभग खतम गरिसकेको छौँ सरसफाइको काम। डेकोरेसनहरू सबै रेडी भइसकेको छ। फाइनल लुक देख्न बाँकी छ हाम्रो चर्चको। आज चाहिँ बेलुका तपाईँहरूले देख्न सक्नुहुन्छ। नाइटको भ्यू तपाईँहरूलाई म देखाउन गइरहेको छु। हाम्रो चाहिँ चर्च यसरी रेडी भइरहेको छ र यहाँभित्र चाहिँ रमाइलो पनि गरिराख्नु भएको छ मान्छेहरू, डान्सहरू पनि भइरहेको छ।
गर्नुभयो अरे कि उहाँले आफ्ना एक मात्र पुत्र दिनुभयो अरे है। आज तपाईँले मलाई चाहिँ यस्तो प्रेम गर्नुभएको रहेछ कि आज हामीलाई पापको दलदलबाट, अघि मैले भने पाप चाहिँ के हो अरे? मृत्यु होइन, पापको ज्याला मृत्यु हो भनेपछि उहाँले चाहिँ आज हामीलाई त्यो पापबाट छुटकारा, मृत्युबाट है, हामी मर्नै आँटेको व्यक्ति, मरिसकेको त्यो पापको दलदललाई त्यो चाहिँ यो आगो, त्यो चाहिँ है यो ठाउँमा गयोस् भने मर्छस् है भनेको ठाउँमा पुगिसकेको व्यक्तिलाई आज प्रभुले फेरि पनि माया गरिकन, हाम्रो वास्ता गरिकन चाहिँ उहाँले के गर्नुभयो भने आफ्नै पुत्रलाई पठाउनु भयो। उहाँ यस्तो प्रेमिलो परमेश्वर नि, तपाईँले मलाई बचाउन आउने परमेश्वर चाहिँ नि कहाँ जन्म लिनुभयो है? कस्तो ठाउँमा आज हामीलाई बचाउनु हुने उहाँ परमेश्वरको पुत्र भएर पनि है, उहाँ कस्तो ठाउँै नपाइकन उहाँलाई ग्वालीमा जन्मिनु पर्यो है, यस्तो ठाउँमा। आज उहाँ त एउटा है राजाको महलमा जन्मिनु पर्ने नि है। हामीले सोच्दै गर्दाखेरि परमेश्वरको पुत्र चाहिँ है, परमेश्वरले नि यो सृष्टि गर्नुभएको है, उहाँले नै सृष्टि गर्नुभएको उहाँको पुत्र, एकलौटी पुत्रलाई जन्मिँदै गर्दाखेरि राजाकै महलमा जन्मिनु पर्ने, तर है उहाँ चाहिँ एउटा नम्र भइकन है, एउटा ग्वालीमा जन्मिने भनेको चाहिँ एउटा के कुरा बुझाउँछ भन्ने गर्दाखेरि नि एउटा नम्रपनको कुरालाई पनि बुझाउँछ है। उहाँ चाहिँ त्यतिको नम्र, उहाँले चाहिँ आफ्नो पुत्र जन्मिँदै गएर येशू है हाम्रो राजा, हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता चाहिँ ग्वालीमा जन्मिनु भयो है। साँच्चै नै साँचो वचन हो। आज उहाँले बोल्नु भएको है पवित्र आत्माद्वारा, पवित्र आत्माको प्रेरणाद्वारा लेख्न भएको वचन है। अनि आज साँच्ची नै यो वचन चाहिँ एउटा कथा होइन है, ल कथा होइन, तर तपाईँले मेरो निम्ति चाहिँ साँच्चै नै मुक्तिदाता जन्मिनु भएको। तपाईँले मलाई चाहिँ नि कसैले पनि परमेश्वर जस्तो माया गर्न सक्दैन है। आफ्नो पुत्रलाई पनि पठाइ पठाइकन हाम्रो निम्ति कुटाइ पिटाइ सहने चाहिँ कसैले पनि गर्न सक्दैन। तपाईँले मेरो निम्ति त्यो पापलाई लैकन बलिदान गर्नको निम्ति चाहिँ येशू ख्रीष्ट आउनुभयो। यो यशैयाको पुस्तकले, यशैया अगमवक्ताले के भन्छ अरे, यो चाहिँ नि है अगाडिको कुरो हो है ल। अनि यो वचन यसरी भन्छ, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। येशू ख्रीष्ट तपाईँले मलाई थाहा छ, येशू ख्रीष्ट यो संसारमा आइकन चाहिँ तपाईँले मेरो निम्ति चाहिँ हाम्रो पापलाई उठाउनु भयो, हाम्रो पापलाई आफ्नै है आफ्नै शरीरमा आफैले नै त्यो पापलाई के गर्नु भयो, भोग्नु भयो। अनि उहाँ चाहिँ कलवरी क्रुसमा प्राण त्याग्नु भयो। तपाईँले मेरो सबैको पापलाई लिएकन उहाँ पवित्र परमेश्वर हुनुहुन्थ्यो, तर नि उहाँ कलवरी क्रुसमा आज हाम्रो निम्ति जन्मिकन उहाँ मर्नु हुँदै गर्दाखेरि नि, टाँगिँदै गर्दाखेरि चाहिँ नि हाम्रो सबैको पाप चाहिँ उहाँले भोग्नु भएको थियो है। आज हामी भित्र पनि एउटा आत्मा छ, हामी शरीर हो नि, एउटा भित्र पनि आत्मा छ। हाम्रो शरीर मर्छ तर हाम्रो आत्मा चाहिँ कहिले पनि मर्दैन है। हाम्रो आत्मा चाहिँ कहिले पनि मर्दैन। अनि आज हाम्रो आत्मा चाहिँ नि मर्दैन भनेपछि कहाँ जान्छ होला, हामीले विचार गर्नुपर्ने हुन्छ। उहाँलाई विश्वास गर्छ है, तिनीहरू चाहिँ अनन्त जीवन पाउँछ भनिकन भनेको छ। येशू ख्रीष्टलाई जतिले नै विश्वास गर्छ उहाँ चाहिँ साँच्चै नै मेरो पापको निम्ति यो संसारमा आउनु भएको थियो, उहाँ चाहिँ जन्मिनु भएको थियो भन्ने कुरालाई जतिले विश्वास गर्छ नि उनीहरूले चाहिँ अनन्त जीवन पाउँछ भनेर वचनले भन्छ।
अनि हामी उहाँको जन्मदिनको केक काट्नको लागि चाहिँ हामीले जबसम्म 12 बज्दैन तबसम्मको लागि चाहिँ हामीले आगो बालेर राखिरहेको छौँ, डान्सहरू गरिरहेको छौँ। सो तपाईँहरू पनि देख्न सक्नुहुन्छ।
साथीहरू, म चाहिँ आजको र भोलिको चाहिँ एउटै भिडियो बनाएर हाल्नेछु, किनभने अब दुई दिन नै हाम्रो सङ्गति हुन्छ नि त, अनि एक दिन सङ्गतिको चाहिँ मैले भिडियो बनाएको छु र अब भोलिको सङ्गतिको चाहिँ म भिडियो बनाउँदिनँ, किनभने सङ्गतिमा पनि ध्यान दिनु पऱ्यो नि त होइन साथीहरू। त्यो भएर म चाहिँ भोलिको चाहिँ अब केही गेम्सहरू छ अनि त्यो गेम्सहरूको चाहिँ म तपाईँहरूलाई भिडियो देखाउनेछु। र आज चाहिँ केही सङ्गतिहरू भयो, हामीले परमेश्वरको महिमा गऱ्यौँ र भोलि चाहिँ हामी क्रिसमस मनाउँदैछौँ। र भोलिको चाहिँ म गेमहरू चाहिँ तपाईँहरूलाई चाहिँ डान्सहरू भयो भने डान्सहरू अनि गेमहरू चाहिँ हाल्नेछु।
The next day.
अहिले चाहिँ हाम्रो यहाँ गेम हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हाम्रो दर्शक महानुभावहरू, यो गेम चाहिँ कस्तो हुन्छ भने परदेखि आँखा बाँधेर चाहिँ हामीलाई छोडिदिन्छ अनि यो टिममा चाहिँ हान्नुपर्ने हुन्छ। एकजना दाइ आइसक्नु भएको छ। ला अब चाहिँ हाम्रो अर्को सानो भाइ आइराख्नु भएको छ। ला आँखा खोलिदिनु।
अगाडि हट्नु है, अगाडि।
कालो कालो दिँदो रहेछ त।
ल जाऊ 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 जाऊ। हेर्नु है बसेको मान्छेहरू त।
बाहिरदेखि नसिकाउन, सिकाइदिइहाल्दो रहेछ कि साथीहरूले। सोल्टिनी के गेम भयो?
यो चाहिँ सानो बच्चाहरूको चक्लेट गेम।
फाइनली म चाहिँ भिडियो बनाएर बसिरहेको छु अनि सबैजना चाहिँ गेम खेलिराख्नु भएको छ अनि त्योजना हुनुहुन्छ सबैजना। आज क्रिसमस चाहिँ यही तरिकाको भइरहेको छ र बाहिर भित्रको प्रोग्रामहरू चाहिँ मैले त्यस्तो राम्रो बनाउनु पाइनँ, किनभने भित्र अब सङ्गतिमा थोरै डिस्टर्ब हुन्छ नि त, त्यो भएर भित्रको भिडियोहरू चाहिँ मैले खासै बनाइनँ। र अहिलेको चाहिँ यहाँ रमाइलो बाहिर चाहिँ हामी धेरैजनाको सङ्ख्यामा चाहिँ हामी मिलेर हामी बेबी गेम्सदेखि लिएर सबै कुरा गरिरहेको छौँ। यहाँ चाहिँ बच्चाहरूको लागि चिल्ड्रेन्स भनौँ न, बच्चाहरूलाई चाहिँ यहाँ छ र ठुलोको गेम पनि मैले थोरै देखाइहालेँ। अनि यहाँ बच्चाहरूको लागि पनि हामी हेर्ने नै छौँ साथीहरू। काउन्ट गर नानी।
ए हात हातमा
आया मेरो हात।
ओइ आँखामा लाग्यो। ओइ होइन, पछाडिको बच्चाहरूले डिस्टर्ब गर्यो नि त। अब चाहिँ बच्चाहरूको लागि अर्को गेम पनि रेडी भइसकेको छ, हामी देख्नेछौँ यो चेयर गेम।
Bye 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 bye.
कुदेर जाऊ न छिटो कुदेर।
होइन बेग आयो बेग आयो बेग आयो।
हे ऊ भाइ पनि गयो फेरि।
जिना आउट, जिना आउट।
ए ए उठेर पुग्यो।
यो बारी खुसीले पाएन।
ल्या
कान्छी आउट, कान्छी आउट, कान्छी आउट, कान्छी आउट, कान्छी आउट, कान्छी आउट।
ला हाम्रो जवानहरूको पालि। अनि जवान चेयरमा ध्यान है, यता गयो नि, गयो गयो गयो। राउन्ड ला
प्लेयर छुनु पाउँदैन।
Running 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 running.
आशा आउट, आशा आउट, आशा आउट।
ल्या
आउट बाबु आउट।
ए भएको छैन है।
भएको छैन।
ला ए ए ए
बुनु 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 बुनु।
आमाहरूको पनि अब सुरु भइसकेको छ गेम।
अञ्जली त आउट भने फरक हुन्छ नि।
यसमा चाहिँ हाम्रो अस्मिता सिस्टर पनि हुनुहुन्छ।
आमाहरूलाई पनि हेर्न कता हुन्छ हाम्रो आमा। ला अञ्जली
ए
आउट आउट आउट, अस्मिता आउट।
होइन, पछाडि आउनुभयो यो दिदी। कम त हात दुख्दैन क्यामेरा पक्रिनु।
यहाँ चाहिँ गेम हुँदैछ।
ल
आरामले त हेलो गाइस, सो है देखो
हाय गाइस, हम दाल बोक्ने वाले हैं।
खाना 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 हाल्नु न। यहाँ हुनुहुन्छ होइन, यहाँ चाहिँ हाम्रो ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो सन्डे स्कुल बच्चाहरू।
डिम्मा ला, डिम्मा चाहिँ छैनै।
यहाँ हुनुहुन्छ सोल्टी।
कहाँ कहाँ खानुभयो? कहाँ यहीँ घरमा?
यस्तो उताको नि
एहे blogger,
Blogger, new blogger.
New blogger. भात खाने मान्छेलाई त हाई गर्नु।
अँ
साइड दो साइड दो साइड दो साइड दो साइड दो डर। आउँछु, टाइमै पाएको छैन। कोही बेला यता जानुपर्छ, त्यसको गिर्जा सफा।
खोइ कहाँबाट भेला पर पर गोजी मारे कुकम्यान।
गएको।
This is transportism.
तिनवटा चेयर कसले बुक गर्दैछ यहाँ?
Sululu, good morning.
हिजो हिजो हिजो।
साथीहरू, हाम्रो क्रिसमस डे चाहिँ के कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। र आसाममा आएर पनि मैले चाहिँ क्रिसमस मनाएँ। सो यहाँको चाहिँ हाम्रोभन्दा अलिकति डिफ्रेन्स थोरै फरक छ, तर एकदमै राम्रो रमाइलो भएको थियो। भिडियो चाहिँ पुरै गर्नु पाइएन किनभने भिडियो लङ भयो नि त, लामो भयो। अनि उता सङ्गतिमा पनि ध्यान दिनु परेको कारणले गर्दा चाहिँ भिडियो चाहिँ बनाउन सकिनँ र यसरी आएर यहाँ बाहिर आएर भिडियो बनाउनु परिरहेको छ र भिडियो को इन्ड गर्नु परिरहेको छ। सो नेक्स्ट भिडियो अझै रमणीय हुनेछ मेरो, किनभने अब टाइम छैन नि त, क्रिसमस डेले गर्दा चाहिँ सबै बिजी थियो। अब चाहिँ सबै यहाँको मान्छेहरू पनि खाली भइसक्नु भएको छ अनि क्रिसमस डे पनि सकिसकेको छ। र अबको भिडियो चाहिँ एकदमै जबरजस्त जोरदारको साथ तपाईँहरूलाई ल्याउनेको साथ आजको भिडियोहरू चाहिँ बिदा चाहन्छु। र भिडियो चाहिँ के कस्तो लाग्यो, तपाईँहरूलाई मन परेन भने कमेन्ट गर्नुहोस्, मन पऱ्यो भने झन् धेरै कमेन्ट गर्नुहोस् र लाइक सेयर लास्टमा सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै अर्को भिडियोमा भेट्नेको साथ आजको लागि चाहिँ बिदा चाहन्छु। सबैजनालाई tata, bye bye, see you next video.